पैसा चल्यो पानी चलेन, हात चल्यो जात चलेन, रात ढल्यो निद छैन, आँखा जल्यो भोक छैन। कस्तो यो भाग्य दुःखको खेल भो, मान्छेले बनाएको जात सहनु पर्ने यो लात। बेग्लै बेग्लै जात हाम्रो, पीडा खप्नु पर्ने। जिन्दगी नै कस्तो कस्तो दुःख सहनु पर्ने। भाग्यमै लेखेन सुख, मन भारी रहेछ दुःख। आयो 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 है सार्की दाई।
अनि बाबु, तैँले एक्कासी यस्तो कुरा गरिस्, के भयो तँलाई आज?
म स्कुल मात्र गएर के गर्नु? न त किताब छ, न त कापी कलम छ। सरले मलाई सधैँ स्कुलमा गाली मात्र गर्नुहुन्छ।
के गर्छस् त बाबु, हामी गरिबीको कारणले गर्दाखेरि तँलाई पनि पढ्नलाई धेरै गाह्रो भयो। अझ कति हन्डर र ठक्कर त खानै बाँकी छ, बुझिस्?
मैले जस्तो दुःख तैँले गर्नु नपरोस् भनेर मैले यति दुःख गरेर तँलाई पढाएर आएको छु छोरा। मान्छेले हरेस खानु तर हार कहिल्यै नखानु। तँ खुरुक्क पढ्न जा। तेरो काम भनेको पढ्ने हो छोरा, अरू सोच्ने होइन। तँ खुरुक्क पढ्न जा।
हेर बाबु, यस्तो बेलामा तिमीले धेरै मन डुलाउने होइन, तिमी त पढ्नुपर्छ। मास्टरसँग बाले कुरा गर्नुहुन्छ।
हस् आमा।
कठै हाम्रो जिन्दगी जब एउटा छोरोलाई पढाउन पनि हम्मे हम्मे छ। हामीले पाएको जस्तो दुःख छोराले नपाओस् भनेर दिन रात यी कुहिएका र गनाएका जुत्ताहरू सिलाउँदा पनि कहिले सोचेको जस्तो सपना पुरा होला जस्तो छैन बुढी। छोराको सपना त अधुरै होला जस्तो छ।
खै हाम्रो कपालमा पनि के लेखिदिएका यो दैवले, न एक सरो लुगा राम्रो लाउन पाइएको छ, न एक छाक मिठो खान पाइएको छ, न त बच्चालाई राम्रोसँगले पढाउनै सकियो।
आज त जेनतेन फकाएर स्कुल पठाइयो, तर सधैँ त यसरी नचल्ला नि।
यसरी त कहाँ हुन्छ? भोलिसम्म केही उपाय लाएर जसरी भए पनि कापी कलम त किनिदिनुपर्छ। अब छोरो सानो छैन, उसलाई पनि त लाज हुने बेला भयो।
ल ल, तँ पनि धेरै चिन्ता नगर, सबै व्यवहार म बिस्तारै मिलाउँछु। बरु एकचोटि मुखिया साहबकोमा पो गएर आउने हो कि?
खै किन किन, मलाई त कतै जानै मन छैन, घरमा पनि फेरि धेरै काम छ।
कस्तो कुरा गर्छ यो आइमै, तँलाई थाहा छ त मेरो एउटा खुट्टाले भर पाउँदैन भनेर। आज हिँडेँ भने भोलि बिहानसम्म पनि घर आइपुग्छु कि आइपुग्दिनँ ठेगान छैन। त्यसैले पो तँलाई भनेको त। त्यो जुत्ता लग्यो भने अलिअलि पैसा मुखियाले दिन्छन्, त्यही पैसा लिएर आइहाल्न,
ल ल, उसो भए म गएँ, खोबामा खाजा बनाएर राखिदिएको छु, आफू पनि खानु, छोरालाई पनि दिनु।
चट्टै आइहाल्नु।
ल ल, उसो भए म गएँ।
ल तपाईँ त यहाँ पो हुनुहुने रहेछ। बिर्खे दाई, ए बिर्खे दाई, एउटा ज्वारीको टाल्न गएको थिएँ, तपाईँ त यहाँ हुनुहुने रहेछ।
त कहिले चाहिँ नयाँ लुगा ल्याउने होस् र? त्यही थोत्रा लुगा टाल्न आउनु त होस् नि। त थोत्रा लुगा टाल्न आउँछ भने त म कल रुएर बसाउँछ जहिले पनि।
के गर्नु त बिर्खे दाई, तिमीले पनि त्यही थोत्रा थाती टालेर आफ्नो जीविका चलाएछौ। मलाई पनि साह्रै गाह्रो छ, धन हान्नुपर्छ एक गाँस खानाको लागि।
के अर्थ छ चतुरे, हामी सानो जातिमा जन्म लिएपछि आफ्नो कर्म त गर्नै पर्ने रहेछ।
के गर्नु त बिर्खे दाई, जति काम गरे पनि एक गाँस खानलाई धौधौ नै पर्ने रहेछ। अब हामीले त यत्रो दुःख काट्यौँ काट्यौँ, हाम्रा सन्तानले चाहिँ यो दुःख भोग्नु नपरोस् बिर्खे दाई।
अनि त्यति कामले आइस कि अरू पनि केही काम छ?
अरू त के हुनु बिर्खे दाई, त्यो पनि काम थियो। अनि एकचोटि सार्की दाईलाई पनि भेटौँ भनेर आएको, घरमा छन् कि छैनन्, भेटिन्छ कि भेटिँदैन, म एकचोटि भेटेर आउँछु नि त सार्की दाईलाई। काली भाउजू, कहाँ जानु लागेकी तिमी? अनि किन तर्केर बसेकी छौ?
हेर्नु न चतुरे बाबु, मुखिया साहबको जुत्ता ल्याएको सिलाउनलाई त्यही पुऱ्याइदिनु जान लागेको।
सार्की दाई घरमै छन्?
दाइ घरै हुनुहुन्छ, गएर भेट्नुहोस् न है बाबु।
ए हुन्छ नि त भाउजू, दाई घरै रहेछन्, म गएर भेट्छु नि त। बाटोमा हिँड्दा पनि छोइएला कि जस्तो गरी हिँड्छन् भाउजू। आखिरमा यी भाउजूलाई छुन आएको त होइन, के सोचेकी होला नि यिनले। सार्की दाई, ए सार्की दाई, सार्की दाई,
को आएको हो बाहिर?
म चतुरे दाई।
ए बाबु चतुरे, कति कामले आयो त? ल बस। आफू त कतै हिँडौँ भने पनि हिँड्न सकिँदैन, बस।
अनि दाई सन्चै त छौ नि तिमी?
सन्चै छु चतुरे, सडक भडक गर्न सक्दिनँ, अब हिँड्न त्यति सकिँदैन। अब सार्कीको के नै काम हुन्छ र? मुखियाको जुत्ता सिलाउनु थियो, एक जोड जुत्ता सिलाउन पठाएर त त्यही सिलाएर पठाइदिएको छु। बुढी गएकी छे, यस्तै छ।
यस्तै त हो नि दाई, अब बाहुनको कोखबाट जन्म लिएको भए हातमा पूजाको थाली हुन्थ्यो, निधारमा टिका हुन्थ्यो चन्दनको। अब मेरो पनि त्यस्तै छ, कालो मोसो धुवाँ धुलो, दुनियाँको फलाम छुट्यो, गाह्रो छ है दाई।
ठिक भने हो चतुरे, तर के गर्नु, हामी पनि ठुला बडाको कोखमा जन्म लिन पाएको भए आज यो जुत्ता सिलाउने हातमा सरकारी फाइलहरू हुन्थ्यो होला, महँगा महँगा लुगा लगाउन पाइन्थ्यो होला, अनि मगमगाउँदो बास्ना आउने अत्तर हुन्थ्यो होला।
छ्या सार्की दाई, के कुरा गर्छौ कि तिमी पनि फेरि? छोड्दै यस्ता भावनात्मक कुराहरू गर्नलाई। हामी जे छौँ त्यसमा ठिक छौँ सार्की दाई। अब त हामीले हाम्रो जीवन स्तर कसरी उकास्नुपर्छ भन्नेतिर पो लाग्नुपर्छ त। यस्तो भावनामा डुबेर पनि हुन्छ? अब यति कुरा चाहिँ ढुक्क हो कि सार्की दाई, अब हामी जस्ता दलित पिछडिएका वर्गहरूको पनि आशाको मुना पलाएको छ।
के अचम्मको कुरा गर्दैछौ चतुरे? खै कसरी पलायो आशाका मुना?
ए सार्की दाई पनि थाहा नपाएको जस्तो नगर न। अब तिमी हामी जस्ता दलित वर्गको लागि भनेर यत्रो जनयुद्ध चलेको छ, जताततै बम बारुद यता पड्काउने उता पड्काउने भएको छ। अब त कमसेकम हामीहरूको लागि पनि त केही होला नि।
यो त एउटा मिठो सपना मात्रै हो चतुरे। हामी जस्ता सोझा साझा र मजबुरीमा परेका जनताहरूको पिठ्यौँमा बन्दुक पड्काएर भोलि ठाउँमा पुगिसकेपछि हाम्रो पिठ्यौँमा लागेको घाउमा मलम शुद्ध छर्किन आउँदैन नि दाजु।
यो एउटा सपना मात्रै हो।
त्यस्तो हुँदैन सार्की दाई, अहिलेको यो क्रान्तिले पक्कै नयाँ युग ल्याउनेछ अनि तिमी हामी जस्ता गरी खानेहरूको पक्कै दिन फर्किनेछ। यो कुरामा म ढुक्क छु सार्की दाई।
खै त चतुरे, के परिवर्तन भयो? सामन्तीहरूले अहिलेसम्म हाम्रो रगत चुसिराखेका छन्। मलाई लाग्छ यो यति छिटै परिवर्तन होला जस्तो लाग्दैन चतुरे। मलाई अझै पनि याद आउँछ जुन समय हामीले आन्दोलन गर्दा प्रहरीको लच्छीबाट कुटाइ खाएर आज मेरो यो खुट्टोले काम नगर्ने बेला भएको थियो। अहिले मलाई के छ कस्तो छ तँलाई भनेर एकजना फर्केर कोही हेर्न आएका छन्। कुन परिवर्तनको कुरा गर्दैछ चतुरे त? कुन परिवर्तनको?
तिम्रो पीडा म बुझ्छु सार्की दाई, तर म तिमीलाई कसरी बुझाउँ खोइ। यो लडाइँ पहिलाको जस्तो हुँदै होइन। यो लडाइँ त केवल तिमी हामी जस्ता शोषित, पीडित, उत्पीडित जनताहरूको वर्ग सङ्घर्षको लडाइँ हो सार्की दाई। मैले पार्टीलाई भित्रभित्रै सहयोग गरेको छु र पो केही कुरा बुझेर आज यतिसम्म बोल्न सक्ने भएको छु। अब तिमीले पनि केही कुराहरू बुझ्नुपर्छ र पार्टीलाई सहयोग गर्नुपर्छ सार्की दाई।
के सहयोग गर्न सक्छु म?
सुन सार्की दाई, मैले भनेको सल्लाह मान्छौ भने अहिले स्कुलमा पढ्ने वातावरण पनि छैन, उमेर पनि बढ्दैछ, केही कुरा सिक्छ उसले।
बस, योभन्दा धेरै एक शब्द नबोल। के सोचेर तैँले यस्तो बोल्ने हिक्मत गरिस्? के तैँले पनि मेरो गरिबीको फाइदा उठाउन खोजेको? म मेरो छोरालाई जसरी भए नि पढाउँछु, चाहे आफू बेचिनु किन नपरोस्। यसो गर्दा पनि भएन भने त्यही आरो र त्यही साँचोमा जुम्न सिकाउँछु। तर म दुनियाँको रगतमा लतपत्ती नै मेरो छोरालाई दिन्न म। यो एउटा सार्की दाईको वचन हो।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? मुखिया दर्शन।
आज त आफै आइछस् त,
उहाँको खुट्टाको भर छैन मुखिया साहब, उहाँलाई अलिक गाह्रो भएकोले म आफै आएँ।
के गर्छस् त? तेरो बुद्धि नै त्यस्तो। तँलाई पहिल्यै भनेको थियो त्यो अपाङ्गको भर छैन, बे नगर भनेर, अहिले दुःख पाइस् त।
के हो दाइ, बेला न कुबेला बजिनेला, अब कत्रो साइडमा हिँड्न लाग्छ। यस्ताको अनुहार हेरेर सायदै बिग्रियो।
सानो मुखिया, त्यसो नभन्नु न, हजुरको सायद बिग्रिने गरी मैले के काम गरेर?
सायद बिगारेको होइन, बिग्रिसक्यो तेरो यो अलाछिन अनुहार देखेर।
त्यसो नभन्नु हजुर, उहाँ जे जस्तो भए पनि मेरो शिरको देवता हुनुहुन्छ। सँगै बाँच्ने सँगै मर्ने भनेर हामी बाचा गरेका छौँ।
ए ल ल, वैचारिक भाषण धेरै नछाड। भन् काली, के समस्या लिएर आइस्?
के समस्या लिएर आउनु नि दाइ? घरमा एक गेडो खाने दाना छैन होला, यहाँ मानो माग्न आएको।
त्यसो होइन हजुर, छोरोको कलम कपी किन्नु नपाएर स्कुलै जान पाएको छैन। हजुरले केही सहयोग गर्नुहुन्थ्यो कि भनेर।
तँलाई त्यस्तो समस्या परेर पो आएकी? अघि नै भने भए भइहाल्थ्यो नि, यत्रो भाषण गरिराख्नै पर्दैन थियो। ए भाइ, तँसँग पैसा छ होला दे.
कति आएको माग्न पनि ल अलाछिना जतिखेर नि सायद बिगार्छ मान्छेको।
सुन त, तिमीलाई यसो गाह्रो साह्रो पऱ्यो भने निर्धक्क भएर भन्दा हुन्छ है।
के भएछ यसलाई, किन टोलाएर बसेकी हो? माया, के भयो तँलाई? किन रुन्ची अनुहार बनाएर बसेको? सन्चो छैन कि क्या हो तँलाई?
लाले, हामी हाम्रो घर बाहेक अर्को घर छिर्नु हुँदैन हो?
हो माया, हामी सानो जात रे, हामी अरू कसैको घर पनि छिर्नु हुँदैन रे, हामीले छुएको पानी पनि कसैलाई दिनु हुँदैन रे।
अनि तिम्रो बाले सिलाएको जुत्ता चाहिँ किन लगाउँछन्? मेरो बाले बनाएको कुटो कोदालो चाहिँ किन चलाउँछन्?
खोइ माया, त्यो त मलाई पनि थाहा छैन। त्यही थाहा पाउनको लागि त बाले हामीलाई स्कुल पठाउनु भएको। फेरि तिमीले मलाई यस्तो कुरा किन सोध्दैछौ?
सोध्नु पर्ने कारण छ लाले।
ओहो, गफ गर्दा गर्दै स्कुल जान ढिलो भइसकेछ।
भइगयो लाले, तिमी स्कुल जाऊ, म त जान्न। पढाइ मात्र ठुलो होइन रहेछ लाले।
होइन, के भन्छ यो? किन नजाने? अहिले तेरो बाले थाहा पायो भने कुट्छन्।
जति नै पिटे पनि म स्कुल जान्न।
मान्छेले अति गरे भने बाँधिएको पशु त किलाबाट फुत्केर भाग्छन्, झन् हामी मान्छे हौँ। तिमीले यस्तो कुरा किन गर्दैछौ आज मलाई?
आफूले नजानेको कुरा ठुलो मान्छेलाई सोध्यो भने मन हलुको हुँदो रहेछ। भइगयो लाले, तिमी स्कुल जाऊ, म त जान्न।
त्यसो भए म पनि स्कुल जान्न। साथी नै स्कुल नगएपछि म चाहिँ किन स्कुल एक्लै जानु?
तिमीले नै भनेका होइनौ, एक दिन बाहिरको कस्तो देखिन्छ।
जब सँगै बच्चादेखि पढेको साथीलाई नै स्कुल जान मन छैन, म चाहिँ किन जान?
त्यसो नभन्न लाले, तिमी त पढ्नुपर्छ, म त छोरी मान्छे।
ठुक्क चमारे, तँ मेरो छोरीको हात समाउने, तँलाई अलिकति पनि लाज लाग्दैन? तेरो हैसियत के हो भने तँलाई थाहा छ? छोरी तँ भित्र जा। तैँले आफूलाई आफूलाई के सोचेको छ? किन पौडिस् मेरो छोरीको हात? तँ आफूको अवस्था थाहा छ तँले? किताब दे।
पैसा चल्यो पानी चलेन, हात चल्यो जात चलेन, रात ढल्यो निद छैन, आँखा जल्यो भोक छैन। कस्तो यो भाग्य दुःखको खेल भो, मान्छेले बनाएको जात सहनु पर्ने यो लात। बेग्लै बेग्लै जात हाम्रो, पीडा खप्नु